विभिन्न सिजनहरूमा वर्षमा एक दुई पटक चर्चामा आउने नेपालको एकमात्र बाँध हो कोशी बाँध। म सुदूर उत्तरको मान्छे आज दक्षिण तराई झरेको छु। मलाई आज कोशी ब्यारेज भ्रमण गर्न मन लागेको छ। इटहरीबाट पश्चिम मोडिएर 1027 किलोमिटर पूर्व पश्चिम महेन्द्र राजमार्ग पछ्याउँदै कोशी ब्यारेजतर्फको यात्रा तीव्र गतिमा अगाडि बढाउँदैछु। मैदान, सिधा राजमार्ग, दायाँ बायाँ फराकिला फाँट हेर्दै म अगाडि बढ्दैछु। तपाईँले कहिल्यै नोटिस गर्नुभएको छ नेपालको नक्सामा चुच्चो भारतीय सीमा घुसेको ठाउँ? त्यो ठाउँमा म आइपुगेको छु। यहाँबाट भारतीय सीमा प्रारम्भ हुँदो रहेछ। यी सीमा स्तम्भहरूको पनि एक नजर लगाउँ है। सन् 1816 सुगौली सन्धिपछि सन् 1850तिर जङ्गबहादुर राणाको पालामा नेपाल सरकारले पुनः नापजाँच गरेर गाडिएका सीमा स्तम्भलाई जङ्गे पिलर भनिँदो रहेछ। यसअघि ब्रिटिस इन्डिया र नेपाल पक्षबीच मिलेर गाडिएको स्तम्भलाई सीमा स्तम्भ बाउन्ड्री पिलर्स भनिँदो रहेछ। यी चाहिँ अघिकै होलान्, किनभने सन् 1792मा ब्रिटिस इन्डियाको नक्सामा नै अलिकति पसेको देखाइएको छ। नेपालतिर खुल्ला मैदानमा असङ्ख्य गाईबस्तुहरू चरिरहेको दृश्य कैद गर्दै म अत्यन्तै रोमाञ्चित हुँदैछु। यहाँ आइपुग्दा के आभास हुन्छ भने अब कोशी ब्यारेज त्यति धेरै टाढा छैन, छिट्टै म त्यहाँ पुग्नेछु। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिम लाङटाङ हिमालसम्म उत्पत्ति भएका र तिब्बतमा उद्गमस्थल भएका पाँचवटा मध्ये चारवटा नदीहरू यसै नदीमा मिसिएको नेपालको सबैभन्दा ठुलो नदी हो सप्तकोशी। यसको जल प्रवाह 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यसका सातवटा सहायक नदीहरू क्रमशः पूर्वदेखि पश्चिम तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती मिसिएर बग्ने भएकोले यसलाई सप्तकोशी वा कोशी भनिन्छ र भारतमा प्रवेश गरेपछि दामोदर भनिन्छ। यो नदी विश्वको दोस्रो बालुवा बग्ने नदी हो। पहिलो चाहिँ चीनको ह्वाङहो नदीलाई लिइन्छ। सप्तरी र सुनसरी सिमानामा कोशीमाथि बनेको बाँधलाई कोशी ब्यारेज भनिन्छ। यो ब्यारेज 1175 मिटर लम्बाइ, 10 मिटर चौडाइ र 18 मिटर उचाइ रहेको छ। 9 लाख क्युबिक मिटर प्रति सेकेन्ड धान्न सक्ने क्षमता भए तापनि अहिले बालुवा बढी थुप्रिएकाले 4 लाख क्युबिक मिटर प्रति सेकेन्ड भन्दा बढी बग्न थालेमा खतरा मान्नुपर्ने विज्ञहरू बताउँछन्। ओ धेरै ठुलो छ, माछा मारिरहेछ।
यस्तो जालमा
यस्तो जालमा मार्नुहुन्छ? माछा यस्तो मार्नु भएको छ है उहाँले।
सब ला लियो न।
केजीको कसरी दिनुहुन्छ यता चाहिँ? 500 रुपियाँ। 500।
यता पनि माछा धुने काम भइरहेछ।
पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्गमा मार्गमा पर्ने नामुद सप्तकोशी ब्यारेजमा छु म। यो ब्यारेज नेपालका तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र राजा महेन्द्रको सक्रियतामा 1954 अप्रिल 25 विक्रम सम्वत 2011 वैशाख 12 गते नेपाल सरकार र भारत सरकार सम्झौता गरिएको थियो। सम्झौतामा नेपालको तर्फबाट भूमि सुधार मन्त्री महावीर शमशेर र भारतका तर्फबाट योजना मन्त्री गुलजार लालले हस्ताक्षर गरेका थिए। निर्माण भने सन् 1958देखि 1962मा भएको पाइन्छ। यो बाँधको उद्घाटन सन् 1965मा राजा महेन्द्र र भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीले गरेका थिए। यो बाँध नेपालमा रहे तापनि सम्झौता अनुरूप भारतीय अधिकारीहरूद्वारा नियन्त्रित छ। यस बाँधमा जम्मा 56वटा ढोकाहरू रहेका छन्, जसले पानीको बहावको आधारमा खोल्ने र लगाउने गरिन्छ, तर नेपालले चाहेर हुँदैन। कुन बेला कतिवटा ढोका खोल्ने र बन्द गर्ने भारतीय अधिकारीहरूबाट नै हुन्छ। यदि नेपालमा बाढी पहिरो आयो भने नेपालीहरूले भारतीय अधिकारीहरूलाई जानकारी गराउनु पर्ने हुन्छ।
बाढी बढ्दा कतिसम्म बढ्छ यहाँ?
धेरै बढ्छ नि, यहाँ पुरै पानी नै पानी भइहाल्छ।
ल, nice to meet you.
बिहारको दुःख उपनामले परिचित कोशी नदीबाट हुने प्रकोपबाट बच्न र नहर निर्माण गरी कृषिमा सिँचाइ गर्ने उद्देश्यका साथ भारतले निर्माण गरेको हो यो बाँध। ढोका खोल्ने अधिकार भारतीय अधिकारीहरूले मात्र हुने हुँदा नेपालको करिब 68,000 हेक्टर जमिन वर्षेनी डुबानमा पर्ने गरेको छ। त्यसैले होला यो सम्झौतालाई देशको स्वाभिमान झुकेको कोशी सम्झौताको रूपमा देशभक्त नागरिकले लिने गरिन्छ।